हेलो गाइस, यो चाहिँ भाइले बिहान होटेलबाट चोरेको बिस्कुट हो।
ठ्याक्क घुमाउनु
पक्रो भएन है। ए यसरी हो।
अनि चोर्नमा एक नम्बर मान्छे चाहिँ उहाँ हो।
होइन, हामी चाहिँ दुईजना
उहाँले मिलेर जहाँ गए पनि भोक लागिहाल्छ।
भोकन्तेहरू हुन्।
ए 30 रुपियाँको टी सर्ट, 30 रुपियाँको टी सर्ट, 50 रुपियाँको विन्ड 50 रुपियाँको विन्ड, 100 रुपियाँको जिन्सको प्यान्ट। अनि यहाँ चाहिँ 100मा तिनवटा, 39मा एउटा। ल अफरै अफर। यहाँ चाहिँ बबाल सस्तो रहेछ ल। 30मा 50मा, 30मा 50मा, ल छानी छानी। अनि चाहिँ यो ठाउँ पनि खतम हुन्न, पसलहरू पनि खतम हुन्न। यहाँ कतिवटा छन् भन्दाखेरि ल 15-20वटा बिल्डिङ छन् कि, 20वटा मात्र होइन, 25-30वटा खाने बिल्डिङ होइन, सब बिल्डिङ यो त हाइटमा छ कि हामी त यो ग्राउन्ड फ्लोरमा मात्र हिँडिरहेछौँ। अब यहाँ तपाईँको सामानहरू देख्न सक्नुहुन्छ भने सब टिफिनको बट्टा जस्तै के राख्यो के राख्यो के राख्यो। जुत्ताहरू 99देखि चाहिँ तपाईँको सेलहरू स्टार्ट भएको रहेछ। हजुर देख्न सक्नुहुन्छ 99देखि 361को। सो 99 भनेको 2000मा यस्तो बबाल बबाल जुत्ताहरू कि 2000मा, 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 2000मा यस्तो बबाल जुत्ता 2000मा।
भाइ चाहिँ जतिखेर नि खानेकुरा मात्रै हेर्ने हो कि। हाम्रो ब्यागमा अझ बाँकी छ होला नि, अब एउटा खाइदिउँ।
अझ एक एक piece.
अँ।
So hello and welcome back again to Nomad Nepali YouTube channel. सज्जश्री आज एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ हामी यता चाइनाको मलमा म होइन, हजुर पछाडि मल देख्न सक्नुहुन्छ। यो ठुलो मल भनेको यो चाइनाको लोसवान भन्ने होलसेल मार्केट रहेछ। त्यहाँ चाहिँ आज हामी सपिङ गर्नको लागि जाँदैछौँ। के कस्तो छ प्राइसहरू, यताउता के के छ सामानहरू, सबै कुरा आज हामीले हेर्ने नै छौँ होइन। त्यही भएर हामीले त्यसलाई एक्सप्लोर गर्नको लागि चाहिँ यहाँ चाहिँ छ्याउतानको चाहिँ यहाँ सोरुम रहेछ। यो हाम्रो चाइनिज ब्रान्ड हो, जोर्डान जस्तै देखिन्छ तर जोर्डान चाहिँ होइन होइन। यो चाहिँ तपाईँको जोर्डान जस्तै चाहिँ जोर्डानलाई चाहिँ हल्का मोडिफाई गर्यो भनौँ न। लोगो पनि सेम सेम खालको छ, जुत्ताहरू पनि उस्तो उस्तै खालको नै छ। अनि यहाँ चाहिँ 361 डिग्री छ, जुन चाहिँ हाम्रो नेपालहरूमा पनि भाटभटेनीहरूमा पाउने गर्छ। मैले सोरुमहरूलाई सोरुमको लुक पनि म देखाइदिन्छु हजुरलाई होइन। यस प्रकारको चाहिँ सोरुमको लुक छ 361को चाहिँ। यहाँ चाहिँ सम्पूर्ण ब्रान्डेडदेखि लोकलदेखि लिएर सम्पूर्णको होलसेल पाउँछ भन्ने कुरा मैले सुनेर म दिदीहरूसँग अनि साथीहरूसँग म आएको छु। यता हुन्छ दिदीहरू चाहिँ होइन। अनि अब हामीले चाहिँ यहाँ के कस्तो छ सामानहरू, जुत्ताहरू कस्तो छ यताउता सबै कुरा आज हामीले एक्सप्लोर गरिहाल्छौँ। सो कुर्सीको पेटी बाँधेर चाहिँ हजुर तयार भएर बस्नु पऱ्यो होइन। के के सामान छ, कस्तो कस्तो सामान पाउनु रहेछ अनि कति पर्ने रहेछ नेपालमा भन्दा त्यो कुरा पनि कम्पेरिजन गर्नेछौँ। सो भिडियोतिर लागिहालौँ। यता आन्टाको सोरुम एक्सप्लोर गर्ने कुरा हजुरले जुत्ता देख्न सक्नुहुन्छ, सम्पूर्ण भेराइटी छ होइन। हाम्रो नेपालमा चाहिँ भाटभटेनीमा लिमिटेड मात्र छ। यहाँ चाहिँ अब आन्टाको सोरुम नै हो कि पुरै यो तपाईँको यत्रो ठुलो सोरुम चाहिँ सबै आन्टाको होइन। यहाँ चाहिँ यति धेरै भेराइटी छ, यहाँ सेल पनि लगाएर रहेछ क्या। अनि यहाँ कपडाहरू मिलाइराखेन नानीले होइन। अनि यहाँ चाहिँ तपाईँको जुत्ताहरू 99देखि चाहिँ तपाईँको सेलहरू स्टार्ट भएको रहेछ। हजुर देख्न सक्नुहुन्छ 99देखि 361को। सो 99 भनेको 2000मा यस्तो बबाल बबाल जुत्ताहरू कि 2000मा, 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 2000मा यस्तो बबाल जुत्ता 2000मा। नेपाली 2000मा होइन, 2000 नै होइन, 1800-1900 भनौँ न। अनि यस्तो स्निकर्स लाउनु मनपर्ने भयो अझै स्निकर्स, फ्ल्याट स्निकर्स ए 99 भनेर लेखेको छ यहाँ। अब यस्तो जुत्ता त नेपालमा पाइँदैन, त हामीले हेर्ने अब आफूलाई चाहिएछ भने चाइना बस्नलाई कि अब अथवा उ गर्नलाई किन्नलाई सजिलो छ। अनि 361को अर्को कुरा भनेर चाहिँ बब्बाल बबाल पाउँछ कि चाइनामा जुत्ता हेर्नु कस्तो बबाल छ जुत्ताहरू हेर्नु त, यस्तो बबाल बबाल खालको जुत्ता आउँछ, बास्केटबल टाइपमा भयो भने होइन। हामी चाहिँ अब अर्को सोरुम जान्छौँ। मलाई चाहिँ अब त अहिले जुत्ता चाहिएको छैन, त्यही भएर म त्यति हेरिरहेको छैन। अब जुत्ताहरू चाहिँ बबाल बबाल छ कि ग्रिपहरू हेर्नु त। बाट निस्केर यसो अगाडि जाँदा चाहिँ यहाँ छाउतानको चाहिँ सोरुम रहेछ। यो पनि ठ्याक्कै म जोर्डान जस्तो भनेर देखाएको थिएँ। यसो सोरुम पनि म भिजिट गराइदिइहालेँ। यस प्रकारको चाहिँ यहाँ छ्याउतानको सोरुम छ। स्पोर्ट, यो पनि स्पोर्टी कम्पनी हो होइन। ट्राउजरहरू, टी सर्टहरू सम्पूर्ण सामानहरू पाउँछ यसको चाहिँ, हजुर देख्न सक्नुहुन्छ। म्यासिभ छ क्या सोरुम, यहाँ कुनै पनि सोरुम सानो छैन कि होइन त। कत्रो बबाल बबाल छ यो स्पोर्टी डमीहरू, पुरा बास्केटबल खेल्न जस्तो कि। अब जोर्डानको म्यासिभ एउटा जोर्डान भनेकै अब बास्केटबल हो नि त। सो लोगो पनि देख्न सक्नुहुन्छ, जोर्डानको जस्तै छ कि ठ्याक्कै, तर यो चाहिँ चाइनिज कम्पनी हो, चाइनिज ओरिजिनल कम्पनी हो कि यो चाहिँ। बब्बाल छ डमीहरू चाहिँ बबाल बबाल छ। पसलको लुक चाहिँ यस प्रकार छ, म देखाइदिइहालेँ। बास्केटबलहरूदेखि लिएर सम्पूर्ण सामानहरू चाहिँ सम्पूर्ण सामानहरू पाउँछ यहाँ चाहिँ। यस्तो रनिङ सुजहरू पनि पाउँछ, सोलहरूमा पनि लोगो हुन्छ। सो लुक्सहरू चाहिँ यस प्रकार भयो। अनि हाम्रो चाइनिज बाबु चाहिँ यहाँ छन्, यहाँ बोतल लिएर हिँडिरहेका छन्। यस प्रकारको चाहिँ ब्ल्याकहरूमा पनि पाउँछ यो होइन। अनि हेलो निहा। अनि यहाँ चाहिँ यत्रो ठुलो छ सोरुम चाहिँ। यहाँ चाहिँ यसको बलदेखि लिएर ब्यागदेखि लिएर यहाँ चाहिँ यता बिलिङ एरिया भयो होइन। ट्राउजर, हुडी, जुत्ता, चप्पल, मोजा, टोपी, क्याप सब पाउँछ। ए विन्चेस्टरहरू देख्न सक्नुहुन्छ।
तर राम्रो नै छ क्वालिटी चाहिँ, यस्तो त्यस्तो नराम्रो छैन क्वालिटीहरू। यस प्रकार यहाँ चाइनिजले फेरि यहाँ औलो छिराएर लाउने सिस्टम छ, त्यो त्यस प्रकार बनाएको छ। यता चाहिँ यहाँ रनिङ भनेर छेउतानोकै बनाएको छ। म त यहाँ न्यू ब्यालेन्स रहेछ कि यहाँ देख्दा, तर चाइनिजहरूले हल्का डिजाइन चाहिँ हल्का कपी गरे हुन्छ कि। पछाडि यहाँ छेउतान छ होइन, छेउतानबाट थोरै अगाडि जाँदा चाहिँ हाम्रो इर्की जुन चाहिँ नेपालमा पनि छ होइन, इर्कीको सोरुम चाहिँ यहाँ यस प्रकार छ। इर्कीको पनि भयङ्कर ठुलो नि हो, इर्कीको पनि भयङ्कर ठुलो सोरुम रहेछ यहाँ होइन। यहाँ चाहिँ कुनै पनि सोरुम सानो छैन कि, पुरा स्पोर्ट यहाँ डम्बलहरू बोकेको स्पोर्ट्स जिमहरू गर्दा लगाउने भनेर चाहिँ यहाँ देखाएको छ। अनि यहाँ चाहिँ अब चाइना कस्तो छ भन्दाखेरि नेपालमा सेल भने पनि त्यसो सेल भनेर सेल हुँदैन। इर्कीको जुत्ताहरू देख्न सक्नुहुन्छ होइन त, दामी दामी खालको जुत्ताहरू छ। यो जुत्ताहरू चाहिँ हजुरले स्क्रिनसट गरेर नेपालको इर्कीलाई पठाएर ल यो जुत्ता ल्याउनु पऱ्यो भन्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ होइन त कति भेराइटी छ, यति धेरै भेराइटी छ कि। अनि यहाँ चाहिँ हाम्रो अगाडिपट्टि पिकहरूको पनि प्रचारको लागि यहाँ राखेको रहेछ। इर्की र पिक त यहाँ पनि नजिकै रहेछ कि, नेपाल पनि अब एउटै मान्छेको कम्पनी हो नि त, तर यहाँ त एउटैको हो कि होइन आइडिया भएन होइन। यहाँ पिक स्पोर्ट भनेर राखेको रहेछ। यहाँ पनि सोरुम हेर्नु त कति बवाल छ हाम्रो यो सोरुम। सबै एक्सप्लोर गर्नु त टाइम एकदम छुट्याएरै आउनुपर्छ कि। यत्रो नि हो, दाजुले हेर्दै हुनुहुन्छ, हेलो। अनि हाम्रो चाहिँ यो चाहिँ पिकको सोरुम भयो होइन। अहिले यहाँ मजाको भेराइटीहरू तपाईँको जुत्ता कपडादेखि लिएर सम्पूर्ण स्पोर्टी मैले छेउतानोहरूमा अरूमा जे देखाएँ सम्पूर्ण सामानहरू यसमा नि पाउँछ। अब मेन हामीले एक्सप्लोर गर्ने भनेको जुत्ताको भेरिएन्ट हो होइन। सो मैले जुत्ताको चाहिँ हजुरलाई यसो भिडियो देखाउन चाहेँ। जुत्ता चाहिँ यस प्रकार छ, डिजाइनहरू यताउता चाहिँ बब्बाल तरिकाले सजाएर राखेको छ कि। बास्केटबल सुजहरू त बास्केटबल यस्तो बबाल छ। यो हाम्रो पिकको टाइची भन्ने छ नि जुन भेरिएन्ट, त्यो चाहिँ यो हो होइन। हजुरले देख्न सक्नुहुन्छ 699 रहेछ यसको प्राइस चाहिँ। यस प्रकारको चाहिँ म्यासिभ खालको चाहिँ हामीले यहाँ पिकको चाहिँ सोरुम देख्न सकिन्छ, जुन चाहिँ एकदमै बबाल छ। यहाँ लिनिङहरू पनि छ, एक्सटेपहरू पनि छ, सम्पूर्ण हल्का हल्का थोरै एक्सप्लोर गर्नु पऱ्यो होइन। पछाडि भएको चाहिँ तपाईँको रिटेल मार्केट, तर ब्रान्डेड ब्रान्डेड क्या, नाइकी, एडिडास, पुमा सुमा अगडम बगडम तगडम सबै सम्पूर्ण त्यता होइन। त्यता चाहिँ अब होलसेल मार्केट सुरु भयो कि, यहाँ चाहिँ बल्कमा सामान लानु पऱ्यो होइन। अब तर हाम्रो नेपालमा पनि होलसेलमा गएर रिटेल व्यापार भयो जस्तै यहाँ पनि अब व्यापार नभएको अवस्थामा चाहिँ होलसेलमा पनि रिटेल हुन्छ होला सायद। अनि हामी हेर्छौँ अब कस्तो छ के छ कति पर्छ। तर होलसेलको पनि अब अलिकन फ्याक्ट्री आउटलेट टाइप डिस्काउन्टेड सामानहरू सेलमा पनि राखेको हुन्छ, त्यो पनि एक्सप्लोर गर्ने नै छौँ। अहिले देख्न सक्नुहुन्छ पसल हेर्नु त यस्तो ठुलो छ कि अब हामी ल 15 मिनट भयो हिँड्न लागेको, सिधा हिँडेको क्या, सिधा हिँडिरहेको तर सकिरहेको छैन। डिस्काउन्ट त नेपालमा नि हुन्छ, तर एक्चुअल डिस्काउन्ट भनेको चाहिँ यहाँ चाइना मार्केटमै हुन्छ कि। तपाईँको सिजन 1 अब सिजन तपाईँको एउटा सकिएपछि अर्को सिजनमा चाहिँ बब्बालै डिस्काउन्ट दिएर दिँदो रहेछ कि। हेर्न सक्नुहुन्छ नि त पसलहरू पनि कति दामी छ, पसलहरू पनि दामी छ। 89 59 कुनै कुनै कुराहरू त अब क्वालिटी राम्रो होला तर प्राइस त महँगो नै हुन्छ। तर प्राइस महँगो भए पनि क्वालिटी चाहिँ अच्छा खालकै हुन्छ। तपाईँको हाम्रो यताबाट पनि इन्ट्री हुन मिल्ने ठाउँ छ भने यताबाट पनि इन्ट्री हुन मिल्ने ठाउँ हो। अनि यो बाटो चाहिँ सिधा गएको गएको छ, खानेकुराहरू पनि बिचबिचमा राखेर त्यसमा राखिरहेको हुँदो रहेछ, ट्राउजरहरू। धेरै कस्तो लागिरहेको यसो इन्टरभ्यू दिनुहुन्छ कि? हामी दिदीले चाहिँ इन्टरभ्यूभन्दा बढी पोज दिनुहुन्छ होइन। यो ठाउँ पनि खतम हुन्न, पसलहरू पनि खतम हुन्न। यहाँ कतिवटा छन् भन्दाखेरि ल 15-20वटा बिल्डिङ छन् कि, 20वटा मात्रै होइन 25-30वटा खाने बिल्डिङ होइन, सब बिल्डिङ यो त हाइटमा छ कि। हामी त यो ग्राउन्ड फ्लोरमा मात्रै हिँडिरहेछौँ। अब यहाँ तपाईँको सामानहरू देख्न सक्नुहुन्छ होइन त, सब टिफिनको बट्टा जस्तै के राख्यो के राख्यो के राख्यो। अनि मान्छे ट्राभल गर्नु त साइकल हुन्छ, यस्तो प्रकारको स्कुटरहरू पनि हुने रहेछ कि। यहाँ दाइ यता हुनुहुन्छ, अनि दाइ पनि यहाँको व्यापारी। यस प्रकारको चाहिँ स्कुटर हुने रहेछ जुन चाहिँ सेल्फ ब्यालेन्सिङ भएर अगाडि पछाडि हिँड्दो रहेछ कि। यो चाहिँ ए आफै दाइ मजाले हिँड्न सक्नुहुन्छ। त्यस्तो टेक्नोलोजी छ चाइनामा चाहिँ। यो चाहिँ अब मलहरूमा यताउता चाहिँ यस प्रकार मान्छे अब व्यापारीहरू चाहिँ अथवा अरूको किन्ने मान्छे पनि यस्तो लिएर आएर सरर अब यहाँ अप्ठ्यारो भन्ने कुरो भएन, सब राम्रो छ बाटो हेर्न, अनि सरल लिएर हिँड्न मिल्यो क्या। ए 30 रुपियाँको टी सर्ट, 30 रुपियाँको टी सर्ट, 50 रुपियाँको विन्ड 50 रुपियाँको विन्ड, 100 रुपियाँको जिन्सको प्यान्ट। अनि यहाँ चाहिँ 100मा 3वटा, 39मा एउटा। ल अफरै अफर, यहाँ चाहिँ बबाल सस्तो रहेछ ल। 30मा 50मा, 30मा 50मा, ल छानी छानी। अनि यहाँ चाहिँ 50मा रहेछ लेडिजहरूको। अब लेडिज त फेसन धेरै चाहिन्छ नि त, अनि त्यही भएर लेडिजको चाहिँ अलिक बढी छ।
जेन्ट्सहरूको भन्दा यता दिदीहरू पनि हेलो। अनि यहाँ चाहिँ यस प्रकारको पसल छ उहाँको। अनि अब उहाँ अगाडिबाट दिदी पनि आउनुभयो स्कुटर लिएर। यो चाहिँ सेल्फ ब्यालेन्सिङ आफै अड्डिन्छ कि, दुईवटा मात्र चक्का। यहाँ चाहिँ पसलहरू छ, जिन्स प्यान्टहरू राख्नु भएको छ। अनि यहाँ भ्यू चाहिँ झिल्ली र मिली चिटिक्क परेको छ। नि अनि जस्तै केटाहरू छन्, यसो हाइलो गर्दै हिँड्नु पऱ्यो नि त। अनि तपाईँको बाहिर बाहिर आफ्नो पसल बाहिर बाहिर सेलको सामानहरू चाहिँ यहाँ पनि खासै व्यापार नभएर हो कि। ए ल स्कुटर ट्याक्क आयो अनि यहाँ ल्याएर राखिदिने कि, अनि ब्यालेन्सिङ गर्ने अनि ट्याक्क चलाइदिने। यसलाई चलाउँछन् भने चाहिँ कसरी नाइन बोट भन्नेको हाम्रो स्कुटर कम्पनी छ नि नाइन बोट भन्ने, त्यही कम्पनीकै रहेछ कि त्यो पनि। अनि ल है गाइज, यहाँ चाहिँ 100मा 4वटा, ल 100मा 4वटा, 100मा 3वटा। नेहा दाजु त्यहाँ बस्नुभएको व्यापारी। अनि हाम्रो चाहिँ यहाँ प्यान्टहरू छ, नाइकहरूको प्रिन्ट भएको ट्राउजरहरू पनि सस्तो सस्तोमा तपाईँको 50मा, अब त्यसलाई चाहिँ आरएमबीमा लाँदाखेरि 5 10 हजार रुपियाँमा नाइकको छाप भएको ट्राउजर आउँछ कि। त्यो नेपाल आइपुग्दा चाहिँ भन्सार संसार यताउता सब राख्दा खर्च बढी हुँदा चाहिँ महँगो पर्ने हो। यहाँ चाहिँ तपाईँको अब नेपालमा ब्रान्डेड भन्ने सामान चाहिँ यहाँको लोकल सामान चाहिँ उस्तै हुन्छ क्वालिटी चाहिँ। नेपालमा भएको ब्रान्डेड र यहाँको लोकल सामान चाहिँ। यहाँ हेर्नु टी सर्टहरू देख्नु 100को 3वटा, 3 दुनी 600, 600 रुपियाँको त्यस्तो बबाल टी सर्ट के। ए 1000 रुपियाँको हुडी केटा, 1000 रुपियाँको हुडी हेर त कति बबाल हुडी छ। त्यस्तो अब ठाउँ भन्ने ठाउँ हो। यो चाहिँ ताइसु भन्ने चाहिँ कम्पनी रहेछ। यहाँ चाहिँ बिचबिचमा चाहिँ ब्रान्डेड सपहरू पनि आउँछ। टी सर्टहरू सबै यहाँ रेट लेखिदिएको कि कस्तो कला कति पर्छ भने के टेन्सन भएन। 100को 3वटा, 3 दुनी 60, 600 रुपियाँ यस्तो बबाल टी सर्ट हेर त, साथमा सिक्री पनि हो कि जस्तो लाग्छ मलाई। अनि यहाँ चाहिँ यस प्रकारको पसलहरू छ। यहाँ चाहिँ प्यान्टहरूको रहेछ। यहाँ चाहिँ आर्मी, हाम्रो आर्मी प्यान्टहरू हुन्छ नि कार्गोमा के, box pant, box half प्यान्टहरू सबै यहाँ कार्गोमा रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ विच्याटहरूको पेमेन्ट सिस्टम हुन्छ कि, विच्याट र अलिपे अथवा ब्याङ्कहरूको पनि भयो होइन, प्रायः चाहिँ विच्याटको पेमेन्ट गर्ने सिस्टम हुन्छ। ट्राउजरहरू पनि छ। अनि पारिपट्टि चाहिँ हाम्रो यहाँ चाहिँ 80 रुपियाँ पर्ने रहेछ। कत्रो ठुल्ठुलो यो एकदम बिग साइजमा के, 4XL तपाईँको 3XL ठुलो साइज हुन्छ नि। यो चाहिँ 25 का, 25, 500 रुपियाँको टी सर्ट, पोलो टी सर्ट। अब सेन्डलदेखि लिएर सबै कुराहरू रहेछ पसलहरू। यहाँ सामानहरू छ। अनि यता पनि छ एडिबनहरू, यहाँ चाहिँ वारियरहरू, सबै कम्पनीको जुत्ताहरू चाहिँ रहेछ यहाँ। यहाँ मजाको सेलहरू के हेर त, छानी छानी जुत्ता ल 59मा एउटा, 100मा दुइटा ल, छानी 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 छानी। यहाँ त जुत्ताहरू यति छ कि। यहाँ हामी जुत्ताको फ्लोरमा आइयो कि, सेकेन्ड फ्लोर चाहिँ सबै जुत्ता जुत्ताको रहेछ। अनि कम्पनी के के छन् ल आफै हेर्नु है जुत्ता कपडाहरू। यो अब हेरेरै साध्य नहुने खालका छन् कि। यो चप्पलहरू चाइनिजहरूले पनि किनिरह, जोर्डानको कपीहरू, लगेजहरू रहेछ यहाँ। लगेजको एरिया आइयो हामी होइन। यहाँ चाहिँ लगेजहरू 159 पनि 3000मा लगेज ल गाइज, 3-4 हजारमा दामी दामी खालको लगेजहरू छ। हामी हेर्न जाँदैछौँ, मलाई नि एउटा लगेज चाहिएको छ, लगेज किन्छु। लगेज किन्न आएको। यहाँ लगेज चाहिँ हल्का हेरियो, मलाई चाहिँ अब यो खालको मन परिरहेको, किन भन्दाखेरि यो हल्का यस्तो ठाउँ ठाउँमा यस्तो भएको, यो बलियो हुन्छ क्या हल्का। अनि दाइ पनि चढेर पनि देखाएँ होइन। अनि यो कङ्गारो जस्तो बनाएर चाहिँ बङ्गारो भन्ने कम्पनीको रहेछ यो चाहिँ होइन। हेर्दाखेरि कङ्गारो, तर कङ्गारो नभएर बङ्गारो हो यो होइन। अनि योभन्दा हल्का ठुलो लार्जमा चाहिँ यो रहेछ कि, यो चाहिँ लार्जमा रहेछ। मलाई यो पनि मन परिरहेको। यसको चाहिँ कस्तो भन्दाखेरि लकहरू चाहिँ यस प्रकार छ कि, यता ट्याक्क प्याट प्याट पारेर खोल्ने खालको कि, चेन छैन। अनि लक त राम्रै लक बस्दो रहेछ, मजाले नै लक हुँदो रहेछ। तर चेन भनेपछि अब तपाईँको मजाले अब जताततैबाट लक लागिरहेको हुन्छ नि त। अनि बिचमा चाहिँ यस प्रकारको कम्पार्ट हुने रहेछ कि, दुईवटा कम्पार्ट हुने रहेछ। अनि मलाई त्यो खालको भए अझै दामी हुन्थ्यो जस्तो लागिरह। ठिकै छ, हेरिरहेको छु मैले। तर अब धेरै ठुलो साइज पनि त्यति कम्फर्टेबल हुँदैन। मैले त्यो मिडियम पनि लिन सक्छु, लार्ज र मिडियममा धेरै फरक त हुँदैन होइन। सो मिडियम बोकेर गयो भने भइहाल्यो नि, केटा मान्छे के कति पो कपडा हुन्छन् र यार। सो एउटा मैले चाहिँ यस प्रकारको चाहिँ लगेज चाहिँ यत्रो भेराइटी छ। आफूले हेर्ने बेलामा चाहिँ कन्फ्युजै कन्फ्युज भइन्छ कि, यत्रो धेरै भेराइटी छ लगेज होइन, लगेजै लगेज। काङसाई पसलको नाम काङसाई हो कि कम्पनीको नाम काङसाई हो कि थाहा छैन।
यो चाहिँ यस प्रकार तपाईँको लक खोल्न मिल्दो रहेछ कि माथि। यहाँ चाहिँ फाइनल्ली हामीले लगेज किन्यो, यो खालको मिडियम खालको साइजको किनेको। यताउता हेर्नलाई चाहिँ धेरै भेराइटी हेऱ्यो, यो पनि मन परिरहेको थियो मलाई होइन। अनि यो चाहिँ तपाईँको 220 आरएमबीमा चाहिँ यहाँ पाइयो, अनि त्यही किनेको। यसको चाहिँ हल्का यो स्टाइलिस रहेछ कि, लक यसरी खोल्ने कि चेन हाल्ने होइन, यसरी लक खोल्ने सिस्टम रहेछ। त्यही भएर मलाई चाहिँ यसको यो मन पऱ्यो। दाइले चाहिँ यो हाम्रो होटलै पुऱ्याइन्छ भने डेलिभरी पनि सिस्टम रहेछ, जुन चाहिँ राम्रो कुरा हो। आफै होटल पुऱ्याइदिने भएपछि सजिलो हुन्छ होइन। अनि एउटा ब्याग किन्न लाग्यो, यहाँ बार्गेनिङ गरेको होइन, यहाँ 50 भनिरहेको थियो। त्यसपछि मैले उ गरेर घटाएर ओरेर चाहिँ यसलाई 30 खुवाएँ भनेको 35सम्म चाहिँ बार्गेनिङ कुरा मिलेको। अनि अब यो चाहिँ लिन लागेको। यहाँ चाहिँ फरक फरक कलरमा रहेछ, अनि राम्रो राम्रो रहेछ कि यो चाहिँ अलिकति मेटेरियलहरू पनि राम्रो लागेर चाहिँ यो लिउँ कि भनेर सोचेको। सो अब क्यामेरा राख्नलाई यसो भ्लगिङ गर्ने मान्छेलाई चाहियो नि त, त्यही भएर यो लिन लागेको। आज फाइनली ब्याग किन्ने होइन। ब्याग देख्न सक्नुहुन्छ, स्टाइलिस ब्याग। यहाँ ट्याक्क ब्यागमा के के छ भन्ने कुरो, एउटा चाहिँ एक्स्ट्रा पाउच छ, अनि एउटा यहाँ कसैले न्यु खोज्यो भने मेरो सुपर बाइक दियो क्या फ्रीमा, यसको चाबी छ, यस प्रकारको यहाँ सेटअप दिएको छ होइन, देख्न सक्नुहुन्छ। धेरै क्यामेरा समायो नि त कस्तो ह्यान्डसम देखियो म यसो, ए
खतरा खतरा
खतरा खतरा खतरा देखिएछ। नयाँ ब्याग आयो यो होइन। अनि
भाइको चाबी पनि देखाइदिनु न बाइकको।
चाबी ट्याक्कै बाइक झोला किन्दा बाइक फ्री, झोला किन्दा बाइक फ्री है गाइज। झोला
ल हेलो गाइस, यो चाहिँ भाइले बिहान होटेलबाट चोरेको बिस्कुट हो।
ट्याक्क घुमाउने
पक्रो होइन है, ए यसरी हो
अनि चोर्नमा एक नम्बर मान्छे चाहिँ उहाँ हो।
होइन, हामी चाहिँ दुईजना
उहाँले म मिलेर जहाँ गए पनि भोक लागिहाल्छ।
भोकन्तेहरू हुन्,
अनि
त्यही भएर हामी यहाँ ब्याग किन्न आएको बेला यसो भोक लगाएर बिस्कुट खाएर
ब्यागभित्र स्टक छ कि स्टक।
खासमा चोरे त होइन, हामीले पहिला पे गरे हुन्छ नि त, अलिकति बोकेर हिँडे मात्र हो।
10,000को रुमबाट 10 रुपियाँको बिस्कुट मात्र निकालेको।
Hello guys, welcome to China. यो चाहिँ चाइनाको होलसेल मार्केट हो। यसलाई चाहिँ यो लुस्वान सिटीमा छ। यो चाहिँ हाम्रो कलङ्कीको एनबिटिसी भन्दा धेरै ठुलो छ। यहाँ चाहिँ पसलहरू धेरै नै छ अनि आइटमहरू पनि सबै नै छ। बेडसिट्सहरूदेखि लिएर होम डेकोरदेखि लिएर क्लोदिङदेखि लिएर सबै नै छ। यहाँ धेरै रिजनेबल पनि छ प्राइसहरू चाहिँ। हामी अब अहिले चाहिँ ब्याग सेक्सनमा ब्याग हेरिरहेको हो। खासमा दिदीहरूले हेर्दै हुनुहुन्छ, हामीले चाहिँ एउटा दुइटा किनिसकेका छौँ। यो चाहिँ बच्चाहरूको हो, बच्चाहरूको भन्दा नि एज ग्रुप पनि छुट्याएर राखेको छ। यो चाहिँ सबै सानो सानो बच्चाहरूलाई भयो, यो स्पाइडरम्यानको भयो। अनि हाम्रो मेन यो भ्लगको मान्छे चाहिँ यो हो।
भ्लगर केटो म चाहिँ यहाँ छ होइन, नयाँ creator in town, shopping queen.
म त के हो यार, मिलेनियल हो क्या, जतिखेर मेरो पोज यस्तो मात्र जान्छ के।
चाहिँ हाम्रो केटाहरूको लागि चाहिँ बबाल बबाल कलेक्सन रहेछ कि, ट्याक्क यो स्वेटरहरू यताउता मिक्स भएको। यहाँ हाम्रो साउजीले चाहिँ यो चाहिँ 50मा एउटा अरे गाइज, 50मा है, 50मा ल, 50मा प्रिन्टेड खालको हुन्छ नि, अलिकति फेसनेबल लाउँ भन्नेलाई चाहिँ यो पनि दामी चोइस हो होइन। ए बच्चा बच्ची खेलिराख्ने, ए बच्चा बच्ची खेलिराख्ने, चाइनिज बच्चा बच्ची कति राम्रो राम्रो। हेलो निहाओ निहाओ, बन्दुक सन्दुक लिएर खेलिरहन्। अनि यहाँ चाहिँ पसलहरू यस प्रकार छ। यहाँ चाहिँ बच्चाकोतिर आयो कि हामी, अब सबै बच्चाको कपडाहरू, बच्चाको सामानहरू हामी अनि लगेज किन्यो, साइडको ब्याग पनि किन्यो। अब हामीलाई सपिङ गर्नुपर्ने केही छैन। अनि योभन्दा पछाडिको भ्लगमा चाहिँ म अब आइफोन 15 प्रो म्याक्स किन्न जाँदैछु, त्यो भ्लग पनि हेरिदिनु होला। अब यो भ्लग चाहिँ अब एन्ड गर्ने बेला हुन लागिसक्यो होइन, किन भन्दाखेरि अब हामी उता आइफोन किन्न जाँदैछौँ, त्यसको चाहिँ छुट्टै भ्लग आउँछ, हजुरले त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ। अब आइफोन 15 प्रो म्याक्स कति पर्छ नेपालमा अनि के छ कसो छ त्यसको बारेमा पनि सब डिटेल म दिइहाल्छु। सो भिडियोमा रहिरहनुहोस्, लास्टसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने यसरी हो कि त।
ल गाइज, अब यो भाइले चाहिँ भर्खरै नयाँ लुगा किनेर नयाँ लगाइसकेका छन्,
त्यसपछि नयाँ भ्लग बनाउँछन् यिनले।
नयाँ भ्लग भनेर, welcome to next day भनेर।
कस्तो छ T short कस्तो
यो राम्रै देखे हो। यो चाहिँ हामीले खासमा बच्चाको सेक्सनबाट किनेर लगाएको हो।
बच्चा है दिल त बच्चा है जी,
दिल त बच्चा है जी, जिउ पनि बच्चा है जी, सानै बच्चाहरू।
भुँडी मात्रै ठुलो भयो कि किन्छन् किन्छन्।
ल यो यही हो। ल अब बाई भनेको यतिकै मैले यो भाइलाई चकचके बाँदर भनेको होइन गाइज। हेर्नु उहाँले यहाँ बिस्कुट खाइ खाइ त्यो प्याकेट पनि प्याट प्याट पड्काइसकेका छन्। प्लास्टिक हेर्न सक्नुहुन्छ यहीँबाट, फोके क्यामेरामा लुकिँदैन क्या भाइ।
बात तो सही है, लेकिन अच्छा नहीं है।
अच्छा है, हम सच बोलते हैं।
हामी सुपर मार्केटबाट चाहिँ बाहिर निस्क्यो। यो चाहिँ कस्तो भन्दाखेरि होलसेल मार्केट हो होइन। ल 3-4 घन्टा जति चाहिँ यहाँ बिताइयो। हेर्नु त कत्रो ठुलो छ यस्तो बिल्डिङ त तपाईँको 25-30वटा खान के, त्यत्रो ठुलो छ क्या बिल्डिङ, बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ। अब हिँड्दा हिँड्दै मैले 2-3 दिन बित्छ भनेको थिएँ नि त, सबै हेरेर हिँड्यो भने। त्यो नर्मल्ली अब आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गरेँ। So see you in another vlog. च्यानललाई चाहिँ माया गर्नुभएको छैन, च्यानल माया गरिदिइहाल्नु पऱ्यो, च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु पऱ्यो। अनि अब चाहिँ हामी आइफोन किन्न जान लागेको, त्यसको चाहिँ छुट्टै भ्लग हुन्छ। हजुर त्यसको भ्लग पनि हेर्न सक्नुहुन्छ। आइफोनको प्राइस कति पर्छ, के पर्छ, कस्तो हुन्छ, चाइनिज आइफोन नेपालमा चल्छ चल्दैन, सबै कुराहरू मैले त्यसमा डिटेलमा हजुरलाई भन्छु म त्यो कुरा होइन। So see you in next video, bye bye.